सम्पूर्णमा नमस्कार। आज फेरि पनि म तपाईँहरू सामु एउटा नयाँ भिडियो लिएर आएको छु। यस भिडियो अन्तर्गत तपाईँहरूले डेली युज वर्ड्स पढ्नुहुन्छ, जुन वर्ड्सले तपाईँहरू सम्पूर्णलाई अङ्ग्रेजी बोल्न र साथसाथै लेख्नमा सहयोग पुर्याउँछ। आज हामी यी वर्ड्सहरूको बारेमा पढ्छौँ, इक्जाम्पल सहित पढ्छौँ। यी वर्ड्सले तपाईँहरू सम्पूर्णलाई अङ्ग्रेजी बोल्नमा मद्दत पुर्याउँछ। यी वर्ड्सहरू हामीलाई अङ्ग्रेजी बोल्ने बेलामा चाहिन्छ, नभई नहुने शब्दहरू हुन्। हामी ढिला नगरिकन अगाडि बढौँ। त्योभन्दा पहिला यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to like and subscribe. च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अगाडि बढौँ। नम्बर वानमा छ टेक अफ। टेक अफको नेपाली मिनिङ हुन्छ फुकाल्नु। टेक अफ, फुकाल्नु। इक्जाम्पल हेरौँ, He takes off his shoes. ऊ आफ्नो जुत्ता फुकाल्छ। He takes off his shoes. त्यसै गरी नम्बर दुईमा छ सेट अफ, प्रस्थान गर्नु। सेट अफ, प्रस्थान गर्नु। She sets off for Pokhara. She sets off for Pokhara. त्यसै गरी नम्बर थर्डमा छ पुट अफ, स्थगित गर्नु। पुट अफ, स्थगित गर्नु। इक्जाम्पल हेरौँ, Ram put off going home. Ram put off going home. Ram घर जानबाट के गर्यो त? स्थगित गर्यो। She sets off for Pokhara. तिनी पोखराको लागि प्रस्थान गर्छिन्। तिनी पोखराको लागि प्रस्थान गर्छिन्। नम्बर फोरमा हेरौँ, रन अवे को नेपाली मिनिङ हुन्छ भाग्नु। रन अवे, भाग्नु। इक्जाम्पल हेरौँ, The thief ran away. चोर भाग्यो। The thief ran away. चोर भाग्यो। त्यसै गरी अर्को वर्ड हेरौँ, पुट अन। पुट अनको नेपाली मिनिङ लगाउनु हुन्छ। पुट अन मिन्स लगाउनु पनि हुन्छ र पुट अन मिन्स बाल्नु पनि हुन्छ है। पुट अन यहाँ लगाउनुको सूचना छ, She puts on a sari. तिनी सारी लगाउँछिन्। She puts on a sari. यहाँ लगाउनुको सेन्समा छ, तर पुट अन मतलब बाल्नु पनि हुन्छ नेपाली मिनिङ। यी सम्पूर्ण वर्ड्सले हामीलाई अङ्ग्रेजी बोल्नमा सहयोग पुर्याउँछ। तपाईँहरू अझ यसरी सेन्टेन्सेस बनाउनु होला र प्र्याक्टिस गर्नु होला। र यी सम्पूर्ण वर्ड्स जब इङ्ग्लिस बोल्नुहुन्छ वा लेख्नुहुन्छ भने त्यतिखेर यी वर्ड्सलाई युजमा ल्याउनु होला। त्यसै गरी नम्बर सिक्समा हेर्नुहोस् न यहाँ, पुट आउट। पुट आउटको नेपाली मिनिङ निभाउनु हुन्छ। पुट आउटको नेपाली मिनिङ के हुन्छ? निभाउनु हुन्छ। पुट आउट मिन्स निभाउनु। इक्जाम्पल हेरौँ, He put out the candle. उसले मैनबत्ती निभायो। He put out the candle. त्यसै गरी अर्को छ 7 नम्बरमा फन्ड अफ, सकिन। फन्ड अफ कुनै कुराको प्रति धेरै चासो राख्ने के, सकिन, प्रेमी हुने कुनै कुराको। यस्तै इक्जाम्पल हेरौँ, She is fond of wearing a sari. She is fond of a wearing sari. त्यसै गरी नम्बर 8मा छ आफ्टर अल, यस्तो भए पनि। आफ्टर अल, यस्तो भए पनि। इक्जाम्पल हेरौँ, After all he was punished. After all he was punished. Number नाइनमा हेरौँ, सेट अप, स्थापना गर्नु। सेट अप नेपाली मिनिङ हुन्छ स्थापना गर्नु। इक्जाम्पल हेरौँ, He will set up a school. त्यसै गरी last but not the least number 10मा हेरौँ, at any rate. At any rate यसको नेपाली मिनिङ हुन्छ कुनै मूल्यमा। कुनै मूल्यमा। एट एनी रेट, कुनै मूल्यमा। एट एनी रेट। इक्जाम्पल हेरौँ, She will go to KTM at any rate. She will go to KTM at any rate. हामी अहिले 10वटा वर्ड्स पढ्यौँ, जुन वर्ड्सले हामीलाई अङ्ग्रेजी लेख्न र बोल्नमा सहयोग पुर्याउँछ। अहिले हामीले पढेको वर्ड एकपटक सुरुदेखि हेरौँ त। सुरुमा के पढ्यो हामी? टेक अफ, फुकाल्नु। टेक अफ फुकाल्नु। दुई नम्बरमा हामी के पढ्यौँ? सेट अफ प्रस्थान गर्नु। सेट अफ प्रस्थान गर्नु। नम्बर 3 मा के पढ्यौँ? पुट अफ स्थगित गर्नु। पुट अफ स्थगित गर्नु। यसलाई हामी क्यान्सल पनि भन्न सक्छौँ। क्यान्सल गर्नु वा स्थगित गर्नु। रन अवे भाग्नु। रन अवे नेपाली मिनिङ भाग्नु। पुट अन लगाउनु नेपाली मिनिङ। पुट अन को नेपाली मिनिङ लगाउनु हुन्छ। यसै गरी पुट आउट को नेपाली मिनिङ निभाउनु हुन्छ। पुट आउट को नेपाली मिनिङ निभाउनु। फन्ड अफ शौकिन।